कस्ता प्रकारका हुन्छन् त वृश्चिक राशिमा जन्मने व्यक्तिहरू? उनले जन्मेदेखि कस्तो कस्तो रोगहरू लाग्छ, के काम गर्दा शुभ हुन्छ, के काम गर्दा अशुभ हुन्छ, कुन तिथिमा काम गर्दा राम्रो हुन्छ, कुन बारमा नयाँ कामको थालनी गर्दा राम्रो हुन्छ र कुन विषयवस्तु अध्ययन गर्दा राम्रो हुन्छ, कुन व्यापार व्यवसायतिर पनि कस्तो खालको व्यापार व्यवसाय राम्रो हुन्छ त लगायतका सम्पूर्ण जानकारीसहित म हजुरहरूको सामु फेरि उपस्थित भइसकेको छु। यसै गरी सुरु गरौँ वृश्चिक राशिका जातकहरूको। वृश्चिक राशिको बनावट चाहिँ तो ना ती, तो ना नि नु ने नो या यु यो जस्ता अक्षरहरूको सम्मिलनबाट बनेको हुन्छ वृश्चिक राशि। वृश्चिक राशिको नक्षत्रहरूमा चाहिँ विशाखा, अनुराधा, ज्येष्ठा नक्षत्र हुन्छन् वृश्चिक राशिमा जन्मनेवालाहरूको। यसै गरी यस राशिका स्वामी चाहिँ मङ्गल भएको कारणले गर्दाखेरि यिनका यो वृश्चिक राशिका जातकहरू चाहिँ धारण गर्ने रत्नहरूमा चाहिँ मुगा, माणिक्य र पुष्पराज रहेका छन्। यसै गरी वृश्चिक राशिको शुभ बारमा चाहिँ मङ्गलबार, बिहिबार र आइतबार छन् भने घातक बार चाहिँ शुक्रबार रहेको छ। हजुरले कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, सुरु गर्दै हुनुहुन्छ भने हजुरले चाहिँ मङ्गलबार, बिहिबार र आइतबारका दिन गर्न सक्नुहुनेछ। यसै गरी हजुरले चाहिँ शुक्रबारका दिन सकेसम्म नगर्दै राम्रो। यदि गर्नै परेको खण्डमा चाहिँ आफ्ना कुलदेवलाई, पितृदेवलाई र इष्टदेवलाई सम्झेर अघि बढ्न सक्नुहुनेछ र साथै यो यति देवी देवताहरूलाई सम्झेर गर्नुभयो भने चाहिँ अवश्य पनि हजुरको घातक बार भए पनि त्यो बारमा गरिएको काम चाहिँ सफल हुनेछन्। यसै गरी वृश्चिक राशि हुनेले चाहिँ मिथुन राशि चाहिँ शत्रु राशि रहेको छ। मिथुन राशिका व्यक्तिहरूसँग हजुरले सकेसम्म सङ्गत नगर्दै राम्रो होला। यदि सङ्गत गर्नै परेको खण्डमा चाहिँ त्यस्तो ज्यादा घना सम्बन्ध नराखेर ठिकैको मध्यम खालको सम्बन्ध राख्न सक्नुहुनेछ। यसै गरेर हजुरहरूको सम्बन्ध चाहिँ बिग्रिने कारणले गर्दाखेरि मिथुन राशिका व्यक्तिहरूसँग चाहिँ हल्का क्लोज चाहिँ अलिक कमै भएको राम्रो हुनेछ। यसै गरी वृश्चिक राशिका जातक चाहिँ सुन्दर सुन्दर हुन्छन्, गेरु रङ्गका हुन्छन्, मोटो कद तथा सन्तुलित शरीर हुने गर्छ वृश्चिक राशिमा जन्मने व्यक्तिहरूको। यसै गरी वृश्चिक राशिमा जन्मिने व्यक्ति चाहिँ साहसी हुन्छन्, पराक्रमी, उदार, स्पष्ट वक्ता, विचारशाली, विज्ञानीति, विद्वान, केही समकालु स्वभावको पनि हुने गर्छन् वृश्चिक राशिमा जन्मने व्यक्तिहरू। यसै गरी स्वेच्छाचारी र सेवाभावमा भने अत्यन्तै राम्रो रहेको छ। उनीहरूको सेवाभाव चाहिँ राम्रो हुने गर्छ। वृश्चिक राशिका व्यक्तिहरूलाई अरूको दुःख देख्न नसक्ने यस्तो खालको हुन्छ। अरूको दुःख पनि आफ्नै दुःख जस्तो लागेर उनीहरू सदा सत्कर्ममा लागिरहन्छन् वृश्चिक राशिका व्यक्तिहरू। यसै गरी वृश्चिक राशिका व्यक्तिहरूलाई चाहिँ स्पष्ट वक्ता, विचारशाली, नीतिज्ञ, विद्वान यस्ता हुन्छन् भने त्यसै गरेर आफ्नो योग्यता र परिश्रम अनुसार उन्नति प्रगति गर्ने विचारमा चाहिँ पछि हट्ने खालको हुन्छन्। वृश्चिक राशिमा जन्मने व्यक्तिहरू आफ्नो विचारमा चाहिँ उग्रता नै भएको हुन्छन् वृश्चिक राशिका व्यक्तिहरू। यसै गरी भिन्न विचारका विद्वानहरू जान्न साथ चाहिँ हुन्छन्, एकदम जान्न इच्छा स्वभावको भइहाल्छन्, तर झटक्क अलि रिसाउने स्वभाव हुन्छ वृश्चिक राशिका व्यक्तिहरूको, छिटै रिसाइहाल्ने स्वभावका हुन्छन्। यसै गरी बुद्धिमान पनि हुन्छन् र कल्पना शक्ति उच्च भएको हुन्छन्। जिद्दी गर्ने स्वभाव पनि नहुने होइन। वृश्चिक राशिमा जिद्दी गर्ने स्वभाव पनि विराजमान भएको हुन्छ वृश्चिक राशिका व्यक्तिहरूमा। यसै गरेर यस वृश्चिक राशिको शुभ दिशा चाहिँ उत्तर दिशा रहेको छ। शुभ दिशा यदि हजुरले उत्तर दिशातिर कुनै पनि आफ्नो कार्यक्षेत्रलाई बनाएर अघि बढ्नुहुन्छ भने चाहिँ हजुर एकदमै राम्रो हुने देखिन्छ, शुभ हुने देखिन्छ। यसै गरी उत्तर दिशामा गएर कुनै पनि पेसा व्यवसाय गर्नुभयो भने चाहिँ हजुरको शुभ फल प्राप्त हुनेछ। उत्तर पेसाबाट हजुरलाई चाहिँ मनज्ञ नाफा र लाभ हुने देखिन्छ वृश्चिक राशिका व्यक्तिहरूलाई। यसै गरेर वृश्चिक राशिको वर्ण ब्राह्मण स्वभावको स्थिर स्वभाव रहेछ। ब्राह्मण वर्ण रहेको छ भने हजुरको स्वभाव चाहिँ स्थिर स्वभाव हुन्छ। यसै गरी रङमा चाहिँ वृश्चिकहरूको रातो मन पराउने स्वभाव रहेको छ वृश्चिक राशिका व्यक्तिहरूको। यसै गरी उग्र परिवर्तनकारी हुनुहुन्छ वृश्चिक राशिका जातकहरू। यसै गरी राशिको हिसाबले चाहिँ उत्तर र स्वामी दिशाको हिसाबले चाहिँ दक्षिण दिशा चाहिँ उत्तम हुनुहुन्छ। यसको राशिले चाहिँ छेत्री, गुरुङ र तामाङ जस्ता जातिहरूको सङ्घले चाहिँ राम्रो लाभ कमाउने गर्छन् र राम्रो लाभ हुने गर्छ तामाङ, छेत्री र राई जस्ता जातकहरू चाहिँ। यसै गरी मेडिकल, पिएचडी, मेकानिकल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, ज्योतिष, तन्त्रमन्त्र, भौतिक विज्ञान, शिक्षा प्रशासन, गृह विज्ञान, कानुन, लेखापढी विषयमा चाहिँ उत्कृष्ट अङ्क प्राप्त गर्न सक्ने हुन्छन् वृश्चिक राशिका व्यक्तिहरू। यसै गरी यी विषयमा चाहिँ उच्च स्थान प्रस्थान प्राप्त गर्ने खालका हुन्छन् वृश्चिक राशिका व्यक्तिहरू। यसै गरी अल्पकालीन तालिम तथा सबै सिपमूलक तालिमहरू पनि सिक्नमा एकदमै रुचाउने खालका हुन्छन् वृश्चिक राशि। यस्तो कुरामा चाहिँ रुचि गर्ने खालका हुन्छन् वृश्चिक राशिमा जन्मने व्यक्तिहरू। यसै गरी जादुगरी विद्या र तन्त्र मन्त्रमा पनि विशेष चासो देखाउने खालका हुन्छन् वृश्चिक राशिमा जन्मने व्यक्तिहरू। यसै गरी वृश्चिक राशि हुनेहरूले इष्टदेवमा चाहिँ गणेश, दुर्गा र हनुमानको उपासना गर्नु एकदमै राम्रो हुनुहुन्छ, राम्रो मानिन्छ। यसै गरी हजुरले मङ्गलबारको दिन बिहान गणेशजीको र हनुमानजीको पूजा सेवा गर्नुभयो भने र सोमबारको दिनमा या शुक्रबारको दिनमा चाहिँ देवीको आराधना गर्नुभयो भने चाहिँ राम्रो हुनेछ। र प्रत्येक दिन हजुरले हनुमान चालिसा पाठ गर्नुभयो भने पनि हजुरको जीवनमा एकदमै राम्रो हुनेछ। हजुरको शरीर पनि राम्रो हुनेछ, हजुरको ग्रहले पनि हजुरको राम्रै प्रभाव दिनेछन्। यसै गरेर वृश्चिक राशि हुनेहरूले चाहिँ वृश्चिक राशि कागतीको जस्तो स्वाद मन पराउने, अमिलो मन पराउने स्वाभाविक गुण हुन्छ वृश्चिक राशिमा चाहिँ। यसै गरी काम्ने र काम्ने बिजाउने सम्पूर्ण काँडाहरू वस्तुहरू चाहिँ उपयुक्त हुन्छन् वृश्चिक राशिहरूका लागि। यसै गरी वृश्चिक राशिको व्यक्तिले चाहिँ किनारा दोकान, यसै गरी मिल, औषधि व्यवसाय, ज्योतिष व्यवसाय, यसरी भाँडा दोकान, प्रबन्धक पेसा, संस्थापकतर्फको जागिर, दूरसञ्चार, विमान, खुर्सानीको दोकान, एम्बुलेन्स सेवा मध्येमा यति मध्येमा हजुरले जुनसुकै पेसामा हात हाले पनि हजुरको राम्रै लाभ हुने देखिन्छ, राम्रै मुनाफा हुने देखिन्छ वृश्चिक राशिका जातकहरूलाई। यसै गरी वृश्चिक राशिका व्यक्तिलाई चाहिँ मोटरसाइकल, ट्र्याक्टर र मारुति वाहन जस्ता पनि सवारी साधनले पनि राम्रै हुने गर्छ, त्यस्तो नराम्रो चाहिँ हुने हुँदैन। यसै गरी मेसिनी वस्तुका साथै गाडीको बोडी निर्माण गर्ने कार्यमा पनि दक्षता प्रदान गर्ने खालका हुन्छन् वृश्चिक राशिका जातकहरू। यसै गरी विदेश जाने क्रममा चाहिँ अरेबियन मुलुक लगायतका र मुस्लिम देशहरूमा चाहिँ उपयुक्त हुन्छन्, मुस्लिमी देशहरू चाहिँ उपयुक्त हुन्छन् वृश्चिक राशिका जातकहरूलाई। यसै गरी ठोस र तरल पदार्थमध्ये मट्टीतेल, डिजेल, पेट्रोल, मोबाइल लगायतका उच्च प्रज्वलनशील पदार्थहरू पनि यस्तो व्यवसायबाट पनि वृश्चिक राशिका जातकहरूले चाहिँ मनज्ञ लाफा र मुनाफा हुने गर्छ वृश्चिक राशिका जातकहरूलाई। यसै गरी वृश्चिक राशि भएकालाई घस्ने तेल, खुर्सानी, आँप, निबुवा, कागती, अदुवा, अलैँची लगायतका मसलाहरू पनि यस्तो सामानबाट पनि मनज्ञ मनपर्ने हुन्छ र मनज्ञ नाफा पनि यसको व्यवसाय गरेमा मनज्ञ नाफा पनि कमाउने खालका हुन्छन् वृश्चिक राशिका व्यक्तिहरू। यसै गरी पशुको व्यापार वृश्चिक राशिलाई व्यक्तिलाई पशुहरूमा पुरुष जनजातिको पशुले चाहिँ फाइदा हुने गर्छ वृश्चिक राशिका व्यक्तिहरूलाई। यस्तै गरी इष्टदेवमा चाहिँ नाग देवताको सेवा गर्नु पनि राम्रै हुनेछ, हजुरले नागको सेवा चाहिँ गर्नुपर्ने देखिन्छ। यसै गरी पारिवारिक हिसाबमा चाहिँ सालो भाइहरू वा दाजुभाइसँग सम्बन्ध गरेमा राम्रो र उत्तम फल प्राप्त हुनेछ वृश्चिक राशिका जातकहरूलाई। यसै गरी नोकरीमा चाहिँ प्रहरी प्रशासन, शाही सेनामा पनि राम्रै हुने गर्छ वृश्चिक राशिका व्यक्तिहरूलाई। यसै गरी रोगहरूमा चाहिँ रक्तविकारबाट हुने रोगहरू, लगातार शरीर चिलाइराख्ने, यसै गरी फोकाहरू उड्ने र खटिराहरू आउन सक्ने सम्भावना पनि हुन्छ वृश्चिक राशिका जातिहरूलाई। यसै गरी यस राशिका व्यक्तिहरू चाहिँ एक पुत्र तथा एक पुत्रीको साथमा सुख रहने हुन्छन्। उनीहरूको चाहिँ यस्तो खालको स्वभाव रहेको छ, एक पुत्र एक पुत्री मात्रै भए पनि पुग्छ भन्ने खालको हुन्छन् वृश्चिक राशिका व्यक्तिहरू। यसै गरी व्यापारमा चाहिँ राशिको लागि उत्तम हुनुहुन्छ। यस राशिका व्यक्तिहरू चाहिँ व्यापार व्यवसाय गर्दा चाहिँ राम्रै मुनाफा कमाउने हुन्छ। यस राशिका व्यक्तिहरूको उमेरको हिसाबमा चाहिँ 2, 12, 22, 32 र 92 वर्षमा चाहिँ केही कष्ट हुने देखिन्छ यस राशिका व्यक्तिहरूलाई भने। जस्तै उमेरको 1 वर्षमा चाहिँ ज्वरोले सताउनेछ, 3 वर्षमा अग्नि भय हुने रहेको छ भने 5 वर्षमा ज्वरोबाट पनि भय हुने रहेको छ। यसै गरी 15 वर्षमा सामान्य पीडा हुने देखिन्छ भने 25 वर्षमा चाहिँ धेरै कष्टदायी समय लाग्नेछ वृश्चिक राशिका जातकहरूलाई। यसै गरी वृश्चिक राशिका जातकहरूलाई चाहिँ प्रतिपदा, षष्ठी र एकादशी तिथिहरू जातकको लागि अशुभ फलदायी रहेका छन् भने मेष, कर्कट, सिंह, धनु र मीन राशिका व्यक्तिहरूसँग राम्रो सम्बन्ध हुने गर्छ वृश्चिक राशिका जातकहरूको। यसै गरी मिथुन र कन्या राशिहरूसँग चाहिँ शत्रुता हुन्छ।
त्यसकारण हजुरले मिथुन र कन्या राशि भएका व्यक्तिहरूसँग चाहिँ सकेसम्म सम्बन्ध नगर्दै राम्रो होला। यदि सङ्गत गरिहालेको खण्डमा चाहिँ हजुरको चाहिँ अलि शत्रुहरू बढ्ने कारणले गर्दाखेरि सकेसम्म सङ्गत नगर्नुहोला भन्न चाहन्छु। यसै गरी वृश्चिक राशिले चाहिँ राम्रै हुने, अलि रिसाउने बानीले गर्दाखेरि पछि पछुताउनु पर्ने हुनसक्छ, जोगिएर हिँड्नुहोला। हजुरको राशिको सम्पूर्ण यति नै थियो। हस् त धन्यवाद। नयाँ एपिसोड र नयाँ विषयवस्तुका साथ हजुरहरूसँग मिल्ने नै छु। जय शम्भो, राधे राधे।